मलाई हात हातमा मात्रै काटिदिनु भएको भए त हुन्थ्यो नि, मेरो पेटको बच्चा त बाँच्थ्यो भन्दै रोइन्। बाबु बाँचेर आऊ है भन्दै रोइन् सबैजना। भरे यहाँबाट हिँड्ने बित्तिकै खोलो तरेपछि भरे आएपछि त्यस्ता मान्छे चाहिँ अब हुन त मरेको मान्छे गतिलो हुन्छ, तर त्यस्ता बुहारी चाहिँ अब यो गाउँमा टिक्दैनन्, आउँदैनन् होला सर। अनि मलाई उपचार गर्न लगिदिनु न लगिदिनु न भनेर ऊ छटपटाएर एकदम रोइन्। त्यस्तो बौलाकाले जे गर्न नि सक्छ, ती हाई हतार चाहिँ कता छन् एक ठाउँमा राख है।
पुरै बोसोको चोक्टा चोक्टाहरू चाहिँ यहाँ थियो क्या, पिस पिस बनाएको थियो। यो पिस पिस भित्र चाहिँ अब मान्छेको होइन Piece piss झरिरहेको थियो यहाँ।
पिस पिस है। Oh my God.
अब त्यसलाई सबैले सम्हालेर गरियो। ठ्याक्कै घटना र पहिलो खुकुरी प्रहार भनेको यो कोठामा भएको रहेछ। हेर्नु, यो सबै रगत हो होइन।
भाइ नमस्कार।
नमस्कार हजुर।
हजुर, हामी यहाँ चाहिँ यो घटना भएको ठाउँमा आएको थियौँ। यो कतातिर पर्यो होला?
अब यहाँबाट खासै टाढा छैन, हजुरहरूलाई म देखाइहाल्छु लोकेसनहरू होइन।
नजिकै हो?
त्यही बाटो जानुपर्छ, अप्ठ्यारो बाटो छ, यहीँ तलतिर हो उहाँको घर चाहिँ।
ए नजिकै।
ल आउनुहोस् न, म फलो गर्दै यताबाट देखाउँछु।
दर्शकवृन्द, यति बेला हामी महालक्ष्मी नगरपालिका कटहारे 1मा आइपुगेका छौँ र यहाँ हिजो मात्रै आफ्नै श्रीमान विजय दर्जीले श्रीमती सरिता दर्जी गर्भवती श्रीमतीलाई खुकुरीले प्रहार गरेर हत्या गरेको डरलाग्दो भयङ्कर यो डरलाग्दो स्थानमा आइपुगेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, हामी जुन घटना घटेको गाउँमा आइपुगेका छौँ, एकदमै डरलाग्दो भयङ्कर घटना घटेको छ र हाम्रो एकजना बाटैमा हामीले भेटेका छौँ उहाँको छिमेकीलाई, जो मृतकको
मृतकको घर चाहिँ यो हो होइन।
यही हो
यहाँ जाउँ कि मूल घरतिर जाउँ?
घटना ठाउँमै जाउँ न।
पहिला घटना भएको ठाउँ।
घटना म त्यो तपाईँलाई देखाउँछु होइन।
यो घटना भएको घर यही रहेछ
दर्शक यो हामी घटनास्थलमा आइपुगेका छौँ। र यो चाहिँ तपाईँ देख्दै हुनुहुन्छ स्पष्ट यो रातो घर, यो घटनास्थल हो। त्यहाँको विषयमा विस्तृत जानकारी दिन हामीले उहाँको आफन्त नै हुनुहुन्छ र उहाँसँगै जाँदैछौँ।
र यही घर हो जहाँनिर डरलाग्दो घटना घटेको छ। यसको बारेमा हामी तपाईँलाई घटनास्थल
खास गरी सर अब घटना घटेको ठाउँ चाहिँ यही हो होइन। अब जसरी घटना घटेको थियो त्यो के कारणले घट्यो, कसरी घट्यो भन्ने कुरा थाहा छैन। यो चाहिँ अकस्मात भन्ने कुरा छ होइन। अब जहाँ यहाँ घटना घटिसके पछाडि चाहिँ उहाँको श्रीमान, जुन मर्नेको श्रीमान होइन, मेरो भाइ होइन, उहाँ चाहिँ हाम्रो घरमा गएर चाहिँ ढोका खोल भनेर भन्नुभयो होइन। अनि ढोका खोलेर बाहिर हेर्दाखेरि अब मैले उसको बुढीको नाम सरिता हो, सरितालाई नै मारेँ, अब म पनि मर्ने परेँ भन्ने कुरा सुनियो उसको मुखबाट। अब उसले भन्दाखेरि ढोका खोलेर हेर्दाखेरि अब उसको आन्द्रा पनि बाहिर छ होइन, पछाडि पनि काटेको अवस्थामा भेटियो र भुँडी पनि पुरा काटेको अवस्थामा आन्द्रा बाहिर थियो। हेर्नु, अनि त्यो हजुर हिँडेर यहाँ परतिर गयो होइन।
ए त्यसैमा पनि हिँडेर आएको थियो।
अनि उसले भनिसकेपछि अब हामी यहाँ आइयो, उसलाई पनि केही जनाहरू चाहिँ नियन्त्रण लिएर बस्नुभएको थियो। अनि यहाँ आउँदाखेरि जस्ट घटना घटेको चाहिँ यही ठाउँ हो होइन।
ल ल त हजुर देखाइदिनुहोस् त।
म तपाईँहरूलाई देखाउँदैछु। म सुरुमा आउँदाखेरि अब ब्लड पनि यहीँ छ, देख्न सक्नुहुन्छ होइन, ब्लड यहाँ छ।
ओहो,
रगत
अब अझै पनि म तपाईँहरूलाई देखाउँदै जान्छु। म आउँदाखेरि ठ्याक्कै म यहाँ आउँदाखेरि उसको ठुलो छोरी साथमै थियो होइन, साथमै अब उता अब ढल्ने अवस्थामा थियो, पुरै अब समातेर चाहिँ बसिरहेको अवस्थामा देखेँ।
यहाँनिर
यहीँ नि ठुलो छोरीले चाहिँ समातेर बसिरहेको थियो
ए ठुलो छोरीले।
यहाँनिर यहाँनिर है, ठुलो छोरीले आमालाई, जो घाइते आमालाई
यहाँ। अब यहाँनिर हजुर घाइते आमालाई चाहिँ बोकेर भन्दा पनि ऊ भुइँमा बसेको होइन, अनि छोरीले चाहिँ पक्रेर बसिरहेको थियो यहाँ।
यहीँनिर यहीँनिर
अनि मैले यसो हेर्दाखेरि भनेको अब आन्द्रा पनि बाहिर छ होइन, यताउता सबै काटेको अवस्थामा छ।
रगत त
यो विशेष गरेर देब्रे हातलाई धेरै गरेको थियो, त्यो आन्द्रा पनि निस्केको भनेको देब्रे साइडबाट नै हो होइन। हान्दाखेरि अब हातले छेक्दा यताउता अब हातमा यहाँ निकैचोटि हानेको थियो, लगभग 10-12 चोटि नै हानेको छ होइन।
छप्काएको छ धेरैचोटि।
अनि त्यस पछाडि यता काटेको छ, यहाँबाट आन्द्रा निस्केको छ। अब त्यो अवस्थामा हेर्ने पनि सकिएन, यहाँ कोही पनि थिएन। र अब फोन गर्ने भएँ होइन, अब सबैलाई बोलाएँ, अब वरतिर परतिर गएँ। अनि सबैजनाहरू आइसकेपछि उहाँलाई चाहिँ लिएर हामीले यही बाटो होइन लिएर आएर यहाँ राखियो। यो चाहिँ उसको सानो पहिलेको घरै हो, तर अब यसलाई किचनको रूपमा गरेको थियो यहाँ। अब यहीँनिर राख्यो, हेर्नुहोस् होइन, यो ब्लड हो सबै।
यो सबै रगत हो, यो अब यहीँ राखेको थियो। अनि त्यस पछाडि अब के गर्ने भन्दाखेरि अब पुलिसलाई खबर गरियो होइन, यही महालक्ष्मी अब माथि हुनुहुन्छ होइन। अनि पुलिसलाई खबर गरेपछि पुलिसहरू आउनुभयो, अब घटनाको प्रकृतिहरू हेर्नुभयो, यहाँ राखेको थियो।
घाइते अवस्था यहाँ लडाइराख्नु भएको थियो।
अनि त्यस पछाडि अब एम्बुलेन्सहरू बोलाइयो, अब उपचारको लागि लाँदाखेरि बाटैमा उहाँ चाहिँ बिच बाटोमा नै अब उपचार गर्न लगेको मान्छे उहीँ बित्नुभयो होइन।
यो कति गतेको घटना हो सर?
यो आज भनेको 3-4 दिन भयो।
4 दिन। यो कस्तो दिउँसोको टाइममा भयो कि रातिको?
हजुर, दिउँसो यो ठ्याक्कै घटना घटेको चाहिँ तपाईँको अराउन्ड 10 बजेको कुरा हो, बेलुका
राति 10 बजे।
राति ठ्याक्कै 10 बजेको कुरा रहेछ।
राति 10 बजेको है।
मैले यो घटनाको यताउता अब घाइतेलाई सम्हालिसकेर चाहिँ मान्छे अलिक परतिर एकजना मान्छेलाई बोलाउनु पर्ने थियो, त्यो मान्छेलाई बोलाउनु जाँदाखेरि टाइम हेर्दा ठ्याक्कै 10:40 भएको थियो होइन। भनेपछि मेरो गेसमा अराउन्ड त्यही 10 बजेको कुरा हो, ठ्याक्कै 10 बजेको कुरा हो। अनि त्यस पछाडि यो त दोस्रोचोटिको कुरा हो होइन।
हजुर हजुर हजुर।
पहिले सुरुमा चाहिँ यहाँ सबै यो बाटोमा सबै ब्लडको उनै धारै नै थियो होइन। अब तपाईँको ठ्याक्कै घटना र पहिलो खुकुरी प्रहार भनेको यो कोठामा भएको रहेछ। हेर्नु, यो सबै रगत हो होइन, हेर्नु यो कोठामा भएको रहेछ।
है
ल हेर्नु, यो घटना हेर्नु, यो अहिलेसम्म पनि अब यो सफा गरेको छैन होइन।
जतातता लतपत।
यहीँ चाहिँ घटना घटिसकेर अब ऊ भाग्ने क्रममा हो कि या त मरिसकेर फालेको हो उसले भन्ने कुरा चाहिँ अब बुझिएन होइन।
ए डेन्जरस त, डरलाग्दो,
त्यस पछाडि यहाँ हेर्नु,
पुरै गन्ध आइरहेको छ।
पहिलो सुरुमा चाहिँ यहीँ भएको रहेछ। अब यो यहाँ अब खासै बस्न नि सकिएन होइन सर।
यहीँ प्रहार भएको रहेछ है।
हजुर हजुर। अब यहाँ अब के केले खायो होइन सबै, अब यो पुरै बोसोको चोक्टा चोक्टाहरू चाहिँ यहाँ थियो क्या, पिस पिस बनाएको थियो।
बा पिस पिस है।
यो पिस पिसभित्र चाहिँ अब मान्छेको होइन piece piece झरिरहेको थियो।
ओ my God, समातेर गरियो।
हजुर,
यहाँ तल पनि पुरै लट, ए यहाँ पर पनि पुरै मान्छे नि उ छ त के यो?
परिवारमा चाहिँ को को थियो उहाँको?
यो हिँडेको मान्छे नै हो। अब यो चाहिँ कसरी भयो यहाँ चाहिँ अब अहिलेसम्म मैले नै देखेको चाहिँ आज चाहिँ नै हो।
मान्छे आवत जावत गर्दाखेरि
सायद यो मान्छे आवजावतकै हुनुपर्छ, यहाँबाट लडी झरेको होइन जस्तो लाग्यो मलाई चाहिँ होइन।
यहाँबाट लडी झरेको त होइन। सबै हेर्नु त म भुइँभरि
जस्तै उहाँको परिवारमा चाहिँ को को थियो त्यति बेला घटना?
परिवारमा उसको दुईटी छोरी, एकजना 5 वर्षको छोरी छ होइन, अनि अर्को ठुलो छोरी भनेको चाहिँ त्यस्तै 10-12 वर्षको छोरी छ,
है।
ए सानो चाहिँ कति वर्षको?
सानो चाहिँ 5 वर्षको हो।
ए त्यो घटना हुने बेलामा दुईटा छोरी र बाबुआमा थियो, चारजनाको फ्यामिली।
उसको सानो बाबुआमा जस्तो उनीहरूको परिवार 4जनाको परिवार मात्र रहेछ।
अब यो एकदम डरलाग्दो घटना रहेछ है।
हजुर,
तपाईँको आफ्नै भाइ पर्ने काकाको छोरा कि बडाको छोरा भन्नुभयो?
मेरो अङ्कलको काकाको छोरा।
काकाको छोरा।
हजुर
अब यस्तो आफ्नै श्रीमतीमाथि प्रहार गर्नुपर्ने तपाईँहरूको एउटा भनौँ न अनुमान अथवा तपाईँले जान्दाखेरि के छ उहाँले केही कारणहरू जस्तो हुन्छ नि त, कतिपय चाहिँ श्रीमान श्रीमतीको खटपट भनेको कि त आर्थिक समस्याले कि त तपाईँको अरूसँग लागेको होइन, लसपस भएको कारणले हुन्छ, त्यस्तो के होला जस्तो लाग्छ?
हजुर हजुर। मलाई चाहिँ जहाँसम्म लाग्छ सर होइन, अब यो बुढीसँग भनेको उसको सम्बन्ध राम्रै थियो होइन, अब व्यवहार चलि नै रहेको थियो होइन। अब बुढी पनि इमान्दार, बुढीको अब यताउता त्यस्तो बाहिरफेर कसैसँग यताउता हुने त्यस्तो सुनिएको थिएन आजसम्म चाहिँ भनौँ होइन। गाउँ नै यो गाउँमा नै लगभग उसलाई चिन्नेहरूले नै सबै इमान्दार नै छ भनेर भन्थे होइन।
ओके, एउटा सकौँ, हाम्रो अलिकति यहाँ थोरै छुटेछ। जस्तो अब यो यस्तो लासहरू यसरी चाहिँ यहाँलाई उठाएर लगेपछि कति कति मिनटपछि तपाईँले हस्पिटल लानुभयो?
त्यो लास हामीले भेटिसके पछाडि भनेको हस्पिटल लाने भनेको लगभग 2-2.5 घन्टाको भित्र लगभग।
2.5 घन्टापछि लानुभयो।
हजुर,
त्यति बेलासम्म उहाँ जीवित हुनुहुन्थ्यो या जीवित हुनुहुन्थ्यो?
जीवितै हुनुहुन्थ्यो उहाँ, जीवितै हुनुहुन्थ्यो। पुलिसहरू पनि आइसकेको अवस्था थियो। पहिले सुरुमा चाहिँ अब तपाईँहरूलाई थाहा भइगयो, अब यो भौगोलिक बाटोदेखि लिएर हरेक कुराहरू यहाँ समस्याहरू छ होइन।
ग्रामीण भेग भएकोले।
अब यस्तो छ, अब गाडीहरू आउन पनि टाइम लाग्छ यहाँ त्यसै होइन। अब गाडी बाटोको सेवा सुविधाहरू पनि अलिक कमै छ, अब त्यसले गर्दाखेरि नै अलिकति ढिलो भयो भनौँ न होइन।
अब जस्तो त्यहाँ तपाईँ आउँदाखेरि त्यो जो घाइते जो तपाईँको बुहारी पर्नु हुँदो रहेछ होइन, उहाँ चाहिँ कस्तो अवस्थामा लडिरहनु भएको थियो अथवा उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको थियो,
हजुर,
उहाँले केही बोल्नुभयो त्यस्तो बेला?
कसरी छटपटाइराख्नु भएको थियो कि के के बोल्नुभयो उहाँले?
उहाँको मुखबाट चाहिँ अब छटपटाइ नै राख्नु भएको थियो होइन, पानी पानी भनिराख्नु भएको थियो। मैले नै अब आएर पानी चाहिँ मैले नै दिएको हो होइन, अनि त्यो उसको ठुलो छोरीले बहिनीले नै खुवाएको हो पानी। अब त्यही पानी पानी भनेको मात्रै सुनियो होइन। अनि अरू अब चाहिँ अब मुखबाट त्यस्तै चिच्याहाट निस्किरहेको थियो भन्नाले अब मलाई चाहिँ अब हेल्प गर्नुहोस् कसैले भन्ने कुराहरू, बचाउनुहोस् भन्ने कुराहरू भइरहेको थियो।
बचाउनुहोस् भन्थ्यो, बचाउनुहोस्। अरू उहाँले के शब्दहरू, के सन्देशहरू मृतकले
त्यस्तो अरू त अवस्था नै थिएन सर होइन। त्यो अवस्था हेर्दा नै अब त्यस्तो बोल्ने हरेक कुराहरू व्यवहारको कुराहरू गर्दैन
छटपटिराखेको।
राति त यहाँ कोलाहल मच्यो होला पुरा
नै थिएन। राति त अब कोलाहलै बच्यो अब सारा नै अहिलेसम्म भनेको यो इतिहासमै पहिलोपटक घटेको घटना हो यो हाम्रो चाहिँ होइन, गाउँमा चाहिँ भनौँ न, बाहिर फेर त अब सुनिन्थ्यो अब होइन, तर अब यहाँ चाहिँ भनेको पहिलोचोटिको कुरा हो।
गाउँमा चाहिँ।
योभन्दा अगाडि पनि उहाँहरू बिच यस्तो झैझगडाहरू भइरहन्थ्यो कि सर, यो के थियो?
झै झगडाहरू त यिनीहरूको पहिले पनि भइराखेको हुन्थ्यो, मनमुटावहरू सामान्य कुरामा चाहिँ अब भइराखेको, तर यस्तो चाहिँ थिएन पहिले चाहिँ।
यो घटना यसो हेर्दै गर्दाखेरि के कारणले चाहिँ यत्रो घटना, यो ठुलो घटना निम्त्यो जस्तो लाग्छ सर?
यो चाहिँ सर अब मलाई जहाँसम्म लाग्छ अब यसको सबैभन्दा ठुलो कुरा चाहिँ अब उसलाई छोरोको रहर थियो। अब पहिले पनि अब दुईटी छोरी, अनि अब यो तेस्रो पटक पनि अब उहाँ चाहिँ अब दुई जिउको हुनुहुन्थ्यो। अब यो जस्ट यही महिनाको 12 गते उसको डेट थियो होइन, अनि यही महिनाको 12 गतेको डेट थियो।
आमा।
अब त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो अलिकति अब छोरै खोजिरहेको थियो होइन पहिले। अब यही विषयमा पनि उनीहरूको घर परिवारमा केही मनमुटाव चाहिँ चलिराखेको थियो कि भन्ने शङ्का चाहिँ मेरो हो।
ए छोरी नै जन्मिनेवाला थियो।
ऊ छोरी नै जन्मिनेवाला त होइन, उहाँ अब भिडियो एक्सरेहरू गर्दाखेरि अब के भनेको थियो त्यो त अब रेकर्डहरू हामीलाई थाहा भएन होइन।
जस्तै हिजो अब जो डेथ भइसकेपछि पोस्टमार्टम गर्यो र बच्चा निस्कियो, के थियो?
हजुर हजुर,
छोरा थियो छोरी के?
छोरी नै थियो सर, छोरी नै थियो।
छोरी नै थियो है।
अब उहाँ जोख्ता चाहिँ अब फुलेर पनि होला सायद, अब 3.5 केजीको थियो होइन बच्चा। बच्चालाई पनि अलिकति छुरीले लागेको रहेछ, खुकुरीले।
भेटेको रहेछ।
बच्चालाई पनि अलिकति खुकुरीले लागेको रहेछ।
झन्डै नाप्नु भनेदेखि 3 भित्तै।
रोएपछि अब हेर्नु न,
सुरुबाटै भनिदिनु दिदी, सुरुबाटै तपाईँले देखेको कुरा।
हजुर हामी आउँदाखेरि अब ऊ तल लडिराखेकी थिइन् होइन, तल लडिराखेकी थिइन्।
हजुर।
अनि अब त्यो हेर्दा हेर्दै हामी सबै बिहोसै हुने भइहाल्यो। र पनि छोराहरूले सबैले भेला भएर यहाँ ल्याएर लडाएपछि मलाई उपचारमा लगिदिनु, उपचारमा लगिदिनु भन्दै रोइनु। त्यो अवस्थामा पनि आफै मोबाइल छोरीको हातबाट खोसेर उसको माइतीलाई फोन गरिछिन्, मलाई यसरी चटचटी काटो, म मर्ने भएँ, सबैलाई सुनाइदिया भनेर फोन गरिछिन्। मैले चाहिँ सुनिनँ, सबै अब यहाँ बमुन्द्रा हुनुहुन्थ्यो मान्छे। अनि त्यसरी भनेपछि अनि लु तिमीलाई उपचारमा लाने भन्नुभयो, सबैजना भेला हुनुभयो। अनि गाडीको सुविधा नभएकोले गर्दाखेरि अब गाडी आउँदा आउँदा प्रशासनहरू आउँदाखेरि अब 1-2 घन्टा बितिहाल्यो। अनि उहाँ उठाएर लग्नुभयो माथि। गाडी आएपछि त्यो गाडीमा पसेपछि मलाई हात हातमा मात्रै काटिदिनु भएको भए त हुन्थ्यो नि, मेरो पेटको बच्चा त बाँच्थ्यो भन्दै रोइन्, बाबु बाँचेर आऊ है भन्दै रोइन् सबैजना। भरे यहाँबाट हिँड्ने बित्तिकै खोलो झरेपछि मरिहाल्यो। त्यस्ता मान्छे चाहिँ अब हुन त मरेको मान्छे गतिलो हुन्छ, तर त्यस्ता बुहारी चाहिँ अब यो गाउँमा टिक्दैनन्, आउँदैनन् होला सर, आउँदैनन् होला। जे गरेको छ त्यसले सबै राम्रै राम्रो। यो सारा संसार यो लेख बेसी सबै उसका इष्टमित्र आइआइती छन्। उसका लागि ऊ बाँचेकी थिए भनेदेखि 2 लाख 3 लाख रुपियाँ चन्दा उठाएर हामी उपचार गर्ने थियौँ भन्ने मान्छे कति निस्किनु भएको छ। अहिले अब यो अपराधीका लागि चाहिँ अब कुनै मान्छे उठ्ने कुरा छैन, त्यस्तै छ सर, म त्यति नै भन्छु।
एकदम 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 गाह्रो। हजुरको के पर्नुहुन्थ्यो?
बुहारी भाइ छोरा बुहारी, छोरा बुहारी हो, साइला
भाइ बुहारी, छोरा बुहारी?
ऊ बढेमा हो, माइली हो,
जेवरकी बुहारी, म माइली बुहारी हो, दाजु उहाँ
ए
माइली।
हुनुहुन्छ, जेठाजु उहाँ हुनुहुन्छ, म माइली हो, साइलाकी बुहारी हो।
एकदमै दुःख लाग्यो हामीलाई पनि।
हजुर
अब हजुर भाव विह्वल हुनुहुन्छ। हुन त अब यो घटना देशमा घट्नु हुँदैन, समाजमा घट्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर सर, अन्त अन्तदेखि थो डर लाग्थ्यो, यो कसरी हुन्थ्यो भन्ने हुन्थ्यो लाग्थ्यो हामीलाई।
हजुर हजुर
अहिले आफ्नै परिवारभित्र यस्तो घटना भयो सर, यो नसोचेको कुरा हो।
हजुर। हजुरले सुन्नु मात्रै भएको थियो, तर प्रत्यक्ष आफ्नै।
अहिले प्रत्यक्ष आँखाले देख्नु पर्यो सर, बच्चा छन्, ऊ सानी छोरी यही हो, ठुली छोरी अब ऊ जुठो बारेर बस्नु पर्दो रहेछ बाध्यताले, के गर्नु, उहाँ बसिराखेकी चाहिँ पर सर।
ए के गर्नु अब, यस्तो गाह्रो छ, दुःख लाग्दो घटना छ दर्शकवृन्द। हामीलाई पनि यो चाहिँ के छ भने सहनु एकदम गाह्रो परिरहेको छ। यहाँ दिदी रोइरहनु भएको छ। अब यसो हजुरले यो दुःख सहिरहँदाखेरि भाइ बुहारीमा वास्तवमा यस्तो हुनुको केही कारण, त्यस्तो रहस्यहरू हजुरलाई के छ अनुमान?
खोइ त्योभन्दा अघि त सर यसो अलिअलि झाइ झगडा त हुन्थ्यो, तर यस्तो खुट्टा मारे यहाँ त्यहाँ हतियार प्रहार गर्ने त थिएन। अब त्यो पागल हुन्थ्यो। अस्ति जेठमा पनि 2-3 दिन पागल भयो, ऊ भिर भिर पर पर कुद्ने, अनि सबै छोराहरूले भेला गरेर समारा ल्याएर रुँगेर रातारात रुँगेर राखे। त्यहाँबाट धामी र जैसी कहाँ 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 धामी बेला गरी त्यसले हरेक गरी निको पारी अरे गरेर, अनि जाँड रक्सी चाहिँ भन्ने भन्दै छिरिकै नखानु है भाइ, छिरिकै नखानु, जाँड रक्सी फेरि दोहोरिएर खानुभयो भने तपाईँको ज्यान के कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहै छैन भनेर त्यो माताले भन्नुभयो। त्यसो भन्दाखेरि खान्न भनेर अलिक बार चाहिँ खाएन। त्यहाँबाट फेरि अब रक्सीभन्दा त ठुलो कुरो केही भएन भने चाहिँ गरेर खान थाल्यो। खान थालेपछि अब जेठमा त्यस्तो भएको थियो। जेठ असार साउन भदौमा फेरि अब दोहोरियो। अनि दोहोरिएपछि त्यही बुहारीले गएर लु बुवा फेरि भेटो भाइलाई त फेरि पहिलेकै बेथाले भेटो, रक्सी नखानु भन्दा मान्नु भएन, अब फेरि भेटो मैले के गर्नु भन्दै गएछिन्। अब भनेको टेर्दै टेर्दैन त के चाहिँ गर्नु त, अब भेटो भने फेरि के गर्नु त भनेर भन्नुभयो उहाँले। उहाँले त्यसो भनेपछि अलिकति तिल जौ दिनु, तिल जौको पानी छर्किदिनु भन्नुभएको छ माताले। मैले फोन कानमा लाएर यताउति गर्न लाएँ। भोलि म खर्च खोजेर उपचार गर्न धामी लाउन पठाउँछु भन्दै गइछिन् र मैले अलिकति तिल जौ दिएँ। अनि त्यसरी दिएपछि हेर त्यस्तो बौलाकाले जे गर्न नि सक्छ, ती हाई अतर चाहिँ कता छन् एक ठाउँमा राख है।
ए पहिल्यै माताले जानकारी दिइसकेको रहेछ।
भनेको सर, भनेको सर, एकदम भनेको। लुकाउनु ती बन्चरा खुकुरी कता छन्, बा सुतेका बेला भक्कै हान्छ कि अलिक ख्याल गर, बङ बङ हानु भने कसरी थाहा पाउनु भनेर मैले त्यसो भन्दा लुकाउँछु मम्मी भन्थिन्। खुकुरीहरू खाटा मुनि नै, ए खाटामा सिरानी मुनि नै राखेको रहेछ हेर्नु है सर। अनि अब उसले नि यसो गर्छ भने के थाहा सर, सल्लाहले खाना खाएर छिटो पका छिटो पका भन्नु अरे, अनि खाना सल्लाहले खाएर अनि सुतेका अरे।
के त?
अब हामी निदाएकै थिएनौँ भन्छ यो बच्चा। अनि बाबा बसिराख्नु भएको थियो, अनि उठेर बङबङे हान्नुभयो बाबाले। अनि मलाई किन यसरी काट्नुभयो भनेर भन्नुभयो मामुले। अनि मामु उता जानुभयो, अनि बाबा थापा डाँडा जानुभयो भन्छ यो बच्चो यो सानो यति नै।
खासमा चाहिँ उहाँ तपाईँको छोरो पर्नेलाई के त्यस्तो देवी देउता भूत जागिर के चढेको थिएछ उहाँलाई माताले भनेअनुसार?
माताले भनेअनुसार उहाँलाई उसलाई कालो कपडा लाएको बेला रक्सीमा बिगारेको छ तिमीलाई, यो कालो कपडा भन्ने छिर्कै प्रयोग नगर्नु, रक्सी चाहिँ भन्ने छुँदै नछुनु भन्नुभएको थियो।
राम्रो सूचना सन्देश त पहिला नै अग्रिम सचेत गराएको रहेछ।
त्यसरी दिनुभएको त्यसो गरेको सर। त्यसले सानैदेखि स्कुल पठाउँदा पनि जाँड रक्सी नै खाने ध्यान गर्यो त्यसले। 2-4 क्लास कति पढेको नि सानैदेखि, कारणै त्यसो भन्नुभयो माताले।
मेन चाहिँ जाँडक्सीको कारणले यस्तो भएछ।
हामी त कसरी जान्नु र सर।
जस्तो हजुरले अब छोरा बुहारीको धेरै प्रशंसा गर्नुभयो, अब देहान्त भइसक्यो उहाँको, के छ तपाईँको बढी छोराको भन्दा बुहारीको माया बढी थिएछ है?
हजुर हजुर एकदमै सर, एकदम एकदमै। कसैसँग नराम्रो नभन्ने, केही काम गर्दैछ कोही जान भने त्यसलाई सघाउने, खुसी पार्ने, नदिन दिन मन लागेको दिन मन लागेको छैन भने नि दिम दिम पार्ने सर।
अब इष्ट मित्र कुल पित्र सबै सम्हालेर
एकदमै बुहारीकै ठुलो छ।
एक व्यवहारिक एकदम सबै कुराले
हजुर, सबै ढाक्ने छोप्ने, सबैलाई सबैलाई सारा दुनियाँलाई नै रुझाएर राख्छ।
सबैलाई रुझाइराख्नु। जस्तै बुहारी त प्रेग्नेन्ट पनि हुनुहुँदैछ होइन,
पेटमा त सर यही 12 गतेको डेट 3.5 किलोको बच्चा रहेछ।
12 गतेको।
त्यो बच्चालाई पनि चोटै लागेको रहेछ अरे, दिदीले हेर्नुभएछ, उहाँ अरू अरूले त हेर्न सक्नु भएन, चोटै लाग्यो
बाफ्रे, भुँडी आफ्नो आमाको त आन्द्रा भुँडी निस्क्यो निस्क्यो, भित्र पेट र बच्चा, बाफ्रे, सोच्नै नसकिने है।
बच्चालाई। एकदम एकदम सर, एकदम सर, त खट्नै नसक्नेको।
अब यो भाइ तपाईँको छोरा पर अब होइन, तपाईँहरूसँग सबैसँग त राम्रै बोलचाल व्यवहार थियो,
हजुर सर, ठिकै थियो सर, ठिकै थियो, ठिकै थियो। त्यस्तो उस्तो यसरी झै झगडा गर्दा चाहिँ
तर गल्ती त गर्यो, पाप त गर्यो छोराले।
ठुलो सर, यहाँभन्दा पाप कहाँ हुन्छ त सर, के हुन्छ त।
अब उहाँ पनि आफैलाई पनि प्रहार गर्ने भनेपछि त
त्यो चाहिँ अब ऊ लडिसकेपछि अब म नि मर्छु नै भन्ने भएर चाहिँ त्यसरी आफूलाई त्यस्तो गरो होला सर।
है के छ अब उहाँ बाँचेर फर्किएको देख्न चाहनुहुन्छ अथवा
हजुर सर, बाँचेर पनि त्यसले केही यहाँ आएर गर्नेवाला छैन। अब बाँचोस् नबाँचोस् मतलब छैन सर, मतलब छैन।
मतलब छैन है त्यस्तो।
हजुर
अब साँच्चै नि त हो, अब सुन्दा पनि अब यो
मतलबै छैन सर।
आगे सिरिङ्ग हुने मनै थाम्नु।
होइन यस्तो डर लाग्ने यस्तो अनौठो घटना इतिहासमै पहिलोपटक घटेको भनेर अघि उहाँ एकजना भाइले भनिसक्नुभयो।
हजुर
त दर्शकबिन हेर्नुहोस्, किन यस्तो हुन्छ वास्तवमा, किन यस्तो भइरहेको छ नेपालमा?
जस्तै सुन्नु न एउटा कुरा, त्यो दुईवटा छोरी भयो, अब जन्मिने वालाको नानी पनि छोरी नै हुने
हजुर,
छोरी
भयो भनेर त्यो भनेको सुनियो होइन। तपाईँसँग बुहारीले केही कुरा गर्थ्यो कि गर्दैन?
बुढा
त्यस्तो केही थिएन सर। भिडियो गर्दा पनि अब जति नै छोरी भए पनि छोरी छ भन्नु हुने रहेनछ होइन।
होइन, सानो
त्यो भन्नका लागि र सुन्नका लागि चाहिँ खर्चै चाहिन्थ्यो अरे।
सानो टुल भयो हुन्छ।
अब ठुलो भिडियो गरेर गर्ने अवस्था पनि थिएन। अनि अब छोरी पाइस् भनेदेखि चाहिँ भात खान पाउँदिनस्, छोरो पाइस् भने राँगो काटेर ऊ के अरे न्वारन गर्छु भन्थ्यो अरे। हामीले चाहिँ कानले सुनिएन।
कतै यो झगडाको कारण त्यही त होइन?
उसले नि यसरी बुहारीले हामीले मलाई यसो भनौँ भनेर चाहिँ हामीलाई चाहिँ सुनाएकी थिएनन्। अब अरू अरूजनाले सुन्दा हुँदाखेरि त्यसो भन्थ्यो अरे।
हजुर
अब त्यो चाहिँ कति सत्य हो सर, उनीहरू नै जानुन् होइन।
हो।
अहिले नि छोरी नै रहेछन् रहन चाहिँ अब त्यो छोरी नै राम्ररी नै सफलता भएकी थिइन् भने नि सुख चाहिँ दिने रहेनछ त्यसले।
अहिले अब कत्रो बच्चाहरू छ, साना साना बच्चाहरू छ है।
सानो त 4 वर्षकी छ छोरी, ठुली 11 वर्षकी छ।
सानो छोरी यहाँ उता।
11 वर्षको छोरी नानीहरूको बिजोग हुने भयो।
हजुर।
अब यो नानीहरू चाहिँ अब बाबाआमा।
अब सर अब हामी छौँ सर, अब साह्रै बिजोग हुन त दिनु भएन नि त।
अब
मैले अब यो नानी 8 महिनाकी थिए, उसको आमा खस्ता, यसलाई हुर्काई बढाइ गरेर बिहादान गरेर, हजुर बिहादान गरेर अहिले उसको 6-7 7-8 वर्षको नानी छ।
हजुर हजुर हजुर। ए तपाईँले नै पालपोस गर्नुभएको हो?
यो तल दमक मुनि त बाह्र घरे भन्ने ठाउँमा दिएर बिहेदान गरियो।
हजुर।
अब उनीहरू त त्यति सानो बच्चा त छैनन्, दुध खाने त होइनन्। अब र पनि बिजोकै भयो नि त सर, बिजोकै भयो नि त सर।
हो, बिजोकै भयो त। दर्शकबिन, हामी यति बेला कुराकानी गरिरहेको छौँ विजय दर्जी, 29 वर्षीय विजय दर्जीले आफ्नै श्रीमती, गर्भवती श्रीमती सरिता दर्जी जो हुनुहुन्थ्यो, उहाँलाई खुकुरी पटक पटक
जाऊ भाइ।
गर्भभित्रको बच्चालाई समेत काटिने गरी प्रहार गरेको डरलाग्दो घटनाको बारेमा सत्य तथ्य हामी रिपोर्टिङ गर्न आइरहेको छौँ। एउटा आमा हो तपाईँ त, तपाईँ धेरै महान आमा पनि हुँदो रहेछ, जो यता बहिनीलाई होइन यहाँ तपाईँकै सामु हुनुहुन्छ।
हजुर सर। उसको आमा त्यस्तै टाउको बिरामी, टाउको बिराम भयो अनि टाउको दुखो भनेर सुतिन्। अब अहिलेको जस्तो उपचार गर्न जाने यताउता ख्याल थियो भने त बाँच्ने रहेछन् क्यार सर, प्रेसरले हानेछ क्यार नै।
हजुर
अब टाउको दुख्ने बित्तिकै नसा चोडिहालेछ, भरिसके प्रयोग त गऱ्यौँ त।
हजुर
अनि यहाँ गाउँको डक्टर सक्टर ल्याएर लाइयो 2-3 दिन होइन।
हजुर हजुर
अनि त्यस पछाडि अब साह्रो साह्रो टाउको दुखेपछि ऊ आँखै हेर्न छोडिहालिन्, त्यत्तिकै बितिन्। यो 8 महिनाकी नानी थिए, त्यो 8 वर्षको थियो त्यो।
हजुर। यो हाम्रो नानीहरू हामी एकचोटि यता हुनुहुन्छ भने बोलाउँ न। ल दर्शकबिन, हामी थप कुराकानी गर्छौँ। यता हाम्रो चाहिँ अन्य दिदीबहिनीहरू पनि हुनुहुन्छ र यो घटना एकदमै मन थाम्नै नसक्ने खालको घटना हो र यस्तो घटना घट्नु हुँदैन र सम्बन्धित स्थानीय सरकारले यस्तोमा एकदमै कडा निगरानी राख्नुपर्छ, पुलिस प्रशासनले पनि सुरक्षा जनतालाई दिनुपर्छ, अवेरनेसहरू गर्नुपर्छ भन्नका साथ हामी फेरि फलापर आउनुहोस्, हामी निरन्तर कुराकानी अगाडि गर्छौँ। थप यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ,